हाम्रो खासमा अहिले फेरि नेपाल पठा जाने भए नामसाम टिपाउ केटाहरूले भनिरहेको थियो होइन। अनि म सोचिरहेको छु के गरौँ नगरौँ। अब मलाई जान मन छ पोल्यान्ड होइन, पोल्यान्ड नत्र अरू कुनै कन्ट्री। विदेश आएर बिरामी हुनु चाहिँ एकदमै नराम्रो चिज के। अब अलिकति साह्रो बिरामी भएर नेपालै जानु पऱ्यो भने लास्ट पैसा खर्च हुन्छ क्या, किनभने अनएक्सपेक्टेड हुन्छ नि त बिरामी। के भन्नु भन्दाखेरि यो अहिले चाहिँ हुँदैन, राडियोलोजी अहिले हुँदैन यहाँ। 7 तारिक, मेको 7 तारिक आइज भनेर यहाँ कार्डहरू दिएको छ होइन, हिपोक्राट भनेर स्टेट पनि दिएको छ। So hello and welcome video, new day new episode, Jai Shriram Jai Nepal है। सो अब आज खासमा म एक्सरेको लागि जानुपर्ने थियो क्या, भिडियो एक्सरेको लागि, किनभने आज छुट्टी छ, भोलि आज भरे नाइट छ होइन, अनि भोलि बेलुका पनि नाइट छ क्या, अनि पर्सि मात्रै छुट्टी हुन्छ। सो पर्सि होइन, म आजै जाउँ किनभने आज टाइम छ नि त होइन। सो त्यही भएर चाहिँ जाउँ भनेर निस्केको। अब यहाँ हेर न पुरै पानी परिदिरहेछ क्या, पानीमा भिज्दै भिज्दै जानुपर्ने भयो क्या होइन। तर अब त्यहाँ केटाहरूसँग छाता छ भने छाता माग्छु है, तर अहिलेको लागि चाहिँ हेरौँ जाउँ, छाता माग्नु जाउँ कि नजाउँ भइरहेछ क्या, because यो पानी भिज्ने खालको पनि छैन। तर अब हिँड्दै गयो अलिक टाढै छ नि त होइन, यहाँबाट 15-20 मिनटै लाग्छ हिँड्दै हिँड्दै। सो म भिज्न सक्छु। अनि त्यसपछि रुगामर्की पनि खासमा लागिरहेछ क्या, अनि भरे फेरि काम गर्न जान गाह्रो हुन्छ। सो म सोचिरहेको छु एकचोटि छाता माग्न जाउँला, किनभने अब हाम्रो प्रायः जसो केटाहरूले प्रायःले राख्दैन क्या छाता होइन। सो के गरौँ गरौँ भइरहेछ, माग्नै पर्ला हो होइन। यस्तो पानी परिरहेछ अनि छर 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 यहाँ हेर न पुरै। म त भिज्छु त उहाँ पुगेर आउँदा त यार, झन्डै झन्डै मलाई 15-20 मिनट 20-25 मिनट त लागिहाल्छ त्यहीँ पुग्न। अनि हिँड्दै हिँड्दै जाँदा म छाता मागेर आउनु पऱ्यो है त। सो यही गाइज फाइनली हामी निस्किसक्यो होइन बाहिर। यहाँ हेर न पानी परेर यस्तो छ। खासमा आज मलाई ड्युटी जान मन छैन होइन, आज नाइट ड्युटी हो, तर ड्युटी जान मन छैन, तर ड्युटी छोड्न पनि मन छैन क्या। ड्युटी जान मन छैन किनभने रुकामर्की लागेर हिजो पनि दिनभरि रातभरि ए दिनभरि भनौँ होइन, हिजो त दिउँसोको ड्युटी थियो, पुरै नाक पुस्दै होइन काम गरे, आँसु आएर क्या आँखामा पुरै त्यो के भएर हो। मैले खासमा हिजो बेलुका अस्ति बेलुका चिसो खाइदिएको थिएँ, फ्रिजको चिसो मस्त खाइदिएको थिएँ जुसहरू, अनि बिहान उठ्दाखेरि त चिसो भइगयो क्या, लागिगयो है। सो त्यो भएर चाहिँ गाह्रो भएको थियो हिजो, पुरै ज्वरो आउला टाइपको आँसु आउने, अनि यता फेरि चाक राख्नै नहुने, मासालाई दुखेको दुखेको गर्ने, ठ्याक्कै हड्डीमा मा के आँख के लागेर बोक्सी लागेर के भइरहेछ क्या मलाई यार, सब थोक प्रब्लम प्रब्लम भइरहेछ होइन। अनि त्यसपछि यहाँको मौसम अहिले फेरि पुरै पानी पानी छ, पानी परेर बिजोग बनाएको छ। ड्युटी जानलाई केटाहरूलाई बिजोग है, आउनलाई बिजोग। कुन देशको हो र यिनीहरू, चाइनिज हो कि भन्दैछ। सो अहिले चाहिँ हामी खासमा भिडियो एक्सरेको लागि गइरहेछ होइन। मलाई गर्न मन थिएन, मलाई मनै थिएन, लाइक you know guys होइन, म कति पैसा बचाउने मान्छे हो होइन, बट अब गर्नै पर्ने भयो क्या। मैले सायद यो नर्मल हो नि त ढाँडहरू दुख्ने टाइपको होइन, अब यो 24 एजमा होइन त्यस्तो प्रब्लम आउला जस्तो मलाई लागेको थिएन, because अब खेलिरहेको पनि हुन्छु म, एक्सर्साइजहरू त चलि नै रहेको हुन्छ मेरो रुममै पनि होइन, डम्बल सेम्बलले, अनि बलहरू पनि खेलिरहेको हुन्छ, दौडभाग पनि भइरहेको हुन्छ, म हेल्दी नै छु जस्तो लाग्छ शरीर। तर अब यस्तो चिजहरू भइदिँदाखेरि अनि आफै सक हुन्छ क्या। अनि म त नर्मल होला, अब एक दुई दिन दुख्छ, मुभ सुप लगाइदिन्छु, मालिस गरिदिन्छु, त्यसपछि निको होला नि त भने निकै भएन क्या, मतलब कुर्सीहरूमा बस्ने मतलब म भएन क्या मलाई होइन। सो ठ्याक्कै जुन हाम्रो बस्ने भाग हुन्छ नि, हाम्रो यो पछाडि ढाँडको लास्ट भाग हुन्छ नि, त्यहाँदेखि हल्का तल क्या, त्यहाँनिर दुख्छ त्यो होइन, भित्रपट्टि दुख्छ त्यो अझ त्योभन्दा। अनि सुनेको केही पनि छैन। अनि त्यो अब भिडियो एक्सरे गर्नै पर्ने हो मैले, because अब नेपाल जाने उयो छैन होइन। अब अलिक ठुलो बिरामी भयो भने फेरि नेपाल पठाइदिएला कम्पनीले, टेन्सन हुन्छ होइन। कति पानी परेको रे मा कि आँख यार। सो अनि हाम्रो खासमा अहिले फेरि नेपाल पठा जाने भए नामसाम टिपाउ केटाहरूले भनिरहेको थियो होइन। अनि म सोचिरहेको छु के गरौँ नगरौँ। अब मलाई जान मन छ पोल्यान्ड होइन, पोल्यान्ड नत्र अरू कुनै कन्ट्री मुभ हुन मन छ। अब यहाँबाट रोमानिया छोडेर गएपछि 2 वर्षदेखि 3 वर्षसम्म सायद 1-2 वर्षसम्म सायद कहीँ पनि हल्लिन पाइँदैन क्या, मतलब नेपाल जान पाइँदैन क्या, because त्यहाँको टिआरसीहरू आउन, त्यहाँको डकुमेन्ट बन्नै लागिहाल्छ 1 वर्ष 1.5 वर्ष 2 वर्ष जति क्या होइन। सो त्यही भएर चाहिँ एकलट चाहिँ नेपाल गइदिउँ कि जस्तो लागिरहेछ होइन। अब फेरि नेपाल जानलाई क्यास पनि चाहियो उस्तै होइन, जुन चाहिँ मैले सोचेकै थिइनँ यतिखेर जान्छु भनेर राख्छु भनेर होइन। सो अब त्यही पनि एकचोटि घर सल्लाह गर्नुपर्ने छ, नेपाल जाउँ कि के गरौँ, because अब म एकलट नेपाल गएर आएपछि फेरि 2 वर्ष 3 वर्ष नेपाल जाँदिनँ क्या होइन। सो त्यो प्लान छ। सो गाइस हामी आइपुग्न लाग्यो होइन। यहाँ त कस्तो हावा चलेको आज त, बिजोग बनाइसक्यो यार मलाई। ल हेर, ल छातै उडाइदिन खोज्छ त पानीले आज, बिजोग बनायो है भिडियो एक्सरे गर्नलाई पनि यार, छातै पल्टाइदिन खोज्छ। ल ल सो हामी पुग्नुपर्ने उहाँ पारी हो त्यो बिल्डिङमा होइन। सो छिटो छिटो पुग्न पाए हुन्थ्यो। आजै भिडियो एक्सरे गरेर आजै रिपोर्ट आए त हुन्थ्यो होइन, ट्याक्क औषधि खाएर निको हुन्थ्यो चाँडो चाँडो, अनि टुर्नामेन्टको लागि पनि सही हुन्थ्यो जानलाई यताउता हुनलाई होइन। सो हेरौँ के हुन्छ, गरिदिन्छ गरिदिँदैन आजै। मैले अब केही इन्क्वायरी नगरिकन आयो क्या, because अस्ति अब यो पेपर त मलाई अस्ति 2 हप्ता अगाडि, झन्डै झन्डै 2 हप्तै अगाडि होला सायद दिएको होइन, त्यतिखेर भनेर दिएको थियो। अब यहीँ फेरि त्यतिखेर त मैले बाहिर गर्छु सोचेको थिएँ क्या, because पैसा लाग्ने पर्सनल पैसा खर्च गर्नुपर्ने भएको थियो क्या होइन। कति गाडी हो मासाला। सो आइपुग्यो। सो बाहिर गऱ्यो भने चाहिँ हाम्रो कम्पनीले पैसा नदिने रहेछ। अनि हाम्रो कम्पनीको चाहिँ त्यो के अरे स्टाफहरूको जुन हुन्छ नि हेल्थ उयोहरू, मतलब इन्सुरेन्स गरेकोहरू, त्यो चाहिँ अब यो यही हस्पिटलमा गरे होला सायद होइन। यो कता गयो अरे उहाँ सान्ता मारिया भन्ने ठाउँमा यसमा होइन। सो हामीले चाहिँ अब त्यहीँ गरेर बिल, त्यहाँको बिल लगेर कम्पनीमा बुझायो भने चाहिँ हाम्रो भिडियो एक्सरेहरूको त्यहाँको जचाकोहरूको चिजहरूको चाहिँ पैसा फिर्ता आउने रहेछ भन्दै थियो केटाहरूले। उनीहरूले अगाडि नै गरेको रहेछ एक दुईजनाले होइन। सो मलाई बिल यहाँ दिएछ, बिल भन्नाले यो अब यो लगेर चाहिँ डक्टरको उयो भनौँ न, अब यो गरेर लगेर देखाएपछि चाहिँ अनि भिडियो एक्सरे गरिदिन्छ होइन। सो पैसा चाहिँ अब के कति तिर्नुपर्ने हो, क्यास तिर्नुपर्ने हो कि के तिर्नुपर्ने हो, मसँग चाहिँ ब्याङ्कमा छ होइन। सो त्यही पनि गइ हेरौँ। आज भयो भने चाहिँ राम्रो हुन्थ्यो भिडियो एक्सरे, त्यसपछि अनि भोलि पर्सितिर, नत्र आजै यो रिपोर्ट आएर एकैछिनमा होइन, 1-1.5 घन्टा जतिमा आए त हुन्थ्यो। सो हामी यहीँ जानुपर्ने हो होइन। आज पानीले यस्तो बिजोग बनाएको छ नि, यस्तो बिजोग बनाएको छ, म के भन्नु। यो छाताभित्र लान मिल्दैन होला यार। म अब भित्र माथि पुगेर हेर्छु है त के हुन्छ, हुन्छ हुँदैन आज एक्सरे है। सो गाइज welcome again है। सो हामी भर्खरै निस्क्यो क्लिनिकबाट। के भयो भन्दाखेरि अब यहाँनिर चाहिँ नहुने रहेछ जुन चिज मैले गर्नुपर्ने होइन, त्यो चाहिँ भिडियो एक्सरे रहेन रहेछ क्या। भिडियो एक्सरे त त्यही टाइपको हो, तर त्यो हड्डीको टाइपको हुन्छ क्या, मतलब त्यो करङहरूको निकाल्छ नि त्यस्तो टाइपले चाहिँ क्या, त्यो खालको चाहिँ गर्नुपर्ने रहेछ। कस्तो दामी दामी चस्मा रहेछ यार, आँखा पनि जचाउनु पर्ने छ यार, मेरो प्रब्लमै प्रब्लम छ। सो अनि मलाई अझै यो रुगामर्कीको पनि मैले मागेँ होइन। अनि एउटा चाहिँ अब यहाँ नगर्नु, यहाँनिर चाहिँ हुँदैन, त अलिक पर यहाँदेखि मलाई एड्रेसहरू देखाइदियो होइन। सो म जानुपर्ने, म अघि आएकै रोड कतातिर भन्दाखेरि ठ्याक्कै होइन यही रोड जानुपर्ने हो, अघि म यताबाट आएको हो होइन। सो त्यहाँनिरबाट अलिक पर गएपछि एउटा हिपोक्रेट भन्ने क्लिनिक रहेछ, त्यहाँनिर चाहिँ गर्ने रहेछ त्यो चिज। अब मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यहीँनिर गर्छ भिडियो एक्सरे, अनि अस्ति ऊ दाइहरूले गरेको थियो क्या, अनि यहीँ तर अनि मैले अहिले गएर देखाएको बिल यो चाहिँ यहाँ हुँदैन, यहाँनिर त्यो फेसिलिटी छैन, त त्यहाँनिर जा अनि त्यहाँनिर गएर गर, धेरै पर्दैन, 100-150 रुपियाँ पर्छ भन्दै थियो। अब म नेपाली भनेर ठग्ने हो कि, अब मलाई त्यही डर लागिरहेछ कि, because अस्ति नै एकचोटि बिरामी हुँदाखेरि 10 मिनट मसँग कुरा गऱ्यो, 100-100 रुपियाँ ल्याइदियो क्या, त्यही पनि दुई ठाउँ के, एउटै क्लिनिकभित्र दुई ठाउँ के, यहाँबाट त्यहाँ पठाइदियो, त्यहाँबाट त्यहाँ पठाइदियो, अनि 100-100 रुपियाँ हानिदियो क्या होइन, 200 रुपियाँ त्यत्तिकै फोकटमा गयो भनौँ होइन। सो यहीबाट निस्क्यो अहिले भर्खर म, अब त्यहाँनिर जाउँ। यस्तै हुन्छ क्या मा के आखिर बिरामी हुनु, फेरि अजिब टाइपको बिरामी हुनु, यो विदेशमा आएर यो एक्सरे गर्नुपर्ने, हड्डी दुख्ने दुनियाँ दिमाना साला, त्यस्तो खालको काम पनि छैन, त्यही पनि दुनियाँ हुन्छ यार, अजिब अजिब हुन्छ। मलाई फेरि अजिब चिज मात्रै हुन्छ क्या, कसैलाई नभएको चिजहरू होइन। कुन दिन म प्रेग्नेन्ट बेर लाउँदैन मा के नहुने नहुने चिज मात्रै हुन्छ यार, मलाई बिजोग हुन्छ क्या यो रोमानिया विदेशमा आएर बिरामी हुनु जस्तो चिज, त्योभन्दा नराम्रो चिज केही पनि छैन माया। बरु नेपालमै हुनु होइन राम्रो हुन्छ, बरु नेपालमै बिरामी हुँदाखेरि के कसो गर्नुपर्ने सब थोक हुन्छ नि त होइन, थाहा हुन्छ आफूलाई। सो हामी जानुपर्ने भयो अब यतातिर यो साइड होइन, ठ्याक्कै त्यही बाटो। अनि अब म अहिले जान्छु, अब भयो भने अहिले नै गर्छु। ल हेर ल हेर ल हेर ल हेर, झन्डै हानिदियो। रातो भएको बेलामा बाटो काट्यो भने त हानिदिन्छ पो त यहाँको कारहरूले त। ए ब्लू गयो।
सिधै लिएर आउँछ क्या, सिधै लिएर यति रातोमा बाटो काटेछ भने सिधै कार लिएर आउँछ क्या, हानी नै भन्ने टाइपले क्या है। त्यस्तो खालको चाहिँ हुन्छ यहाँको। फेरि ग्रिन छ भने परै रोकिदिन्छ, हिँडेको मान्छे छ भने पनि रोकिदिन्छ क्या। सो त्यस्तो हुन्छ यहाँको चाहिँ। सो हामी छौँ अब यो चिजले मलाई कहाँ कहाँ पुऱ्याउने हो थाहा छैन, यो दुखाइले है। त्यस्तो दुख्ने त छैन, तर अब इन्टरनल दुखाइ छ क्या, इन्टरनल हर्ट छ होइन। सो त्यही भएर चाहिँ मलाई डर लागेको, भित्री अब भित्री रोग हो, भित्री रोग हो कि के हो नि होइन। अहिले अब सानो चिज हुँदाखेरि, सानो सानो दुखाइ हुँदाखेरि मैले अब यो गरिहालेन भने पछि ठुलो भएर झन् हार्म होला, झन् दुखाइ, झन् प्रब्लम होला ठुलो खालको। सो त्यही भएर चाहिँ जानै पर्ने भयो क्या अहिले नै। भयो भने अब अझै ढिलो ढिलो भयो भने चाहिँ अब छुट्टी नै लिन्छु आज। सो अहिलेको लागि हामी निस्क्यौँ हस्पिटलतिरै, बाँकी आँखे बिरामी हुनु जस्तो त नि, त्यही पनि विदेशमा आएर छ्या। सो गाइज welcome again, हामी हस्पिटल त आइपुग्यौँ, गरौँ कि नगरौँ भनिरहेको छ मलाई मन होइन। सो हेर यो रहेछ है हिपोक्रेट 2000 भने। सो यहीँनिर गर्नुपर्ने हो मैले होइन। खासमा चाहिँ भोक लाग्यो क्या, अनि खाजा खाँदैछु म। कफी र बिस्कुट खाऊँ भने कफी नै झरेन क्या त्यहाँनिर, न ब्याङ्क कार्ड चलो न फुड कार्ड चलो क्या, क्यास त छैन के गर्नु। त्यो बिस्कुट मात्रै खाँदैछु। सबभन्दा मोस्ट चिज कति रुपियाँ लाग्छ भन्ने मलाई थाहा छैन क्या। मसँग 400 रुपियाँ छ ब्याङ्कमा होइन। अब त्योभन्दा धेरै लाग्यो भने त मलाई फेरि बिजोग पर्छ मसँग होइन। तर त्यत्रो त नलाग्नु पर्ने, त्यो त एकदमै धेरै महँगो हो। अब त्यो मैले त्यहाँनिर डक्टरलाई सोधेको, धेरै लाग्दैन, 100 150 कति लाग्छ भन्दै थियो होइन। सो त्यसले लोकेसन पनि त्यसले नै दिएको हो क्या। सो यो यहीँनिर है पुरै यिनीहरूको त बेग्लै हुँदो रहेछ यार। जस्तो त्यसले त्यहाँबाट बसेर कम्प्युटरबाट अहिलेको म्याप हो क्या, अहिलेको ठ्याक्कको म्यापबाट भिजुअल सहित हो क्या यो भिडियो यो रोडहरू होइन पुरै फोके क्वालिटीमा देखाइरहेको थियो क्या, त्यस्तो देखाइदिइरहेको थियो क्या। मतलब देखाइदिरहेको थियो कि माउसले रोडहरू सार्दै सार्दै देखाइदियो यार, म छक्क परेँ क्या, त्यस्तो टेक्नोलोजी आइसक्यो यार। भिडियोबाट मोनिटरबाट देखाइदिरहेको छ उसले, लोकेसन म्यापबाट देखाइरहेछ क्या, पुरै बाटै भिडियो देखाइदिरहेछ क्या। यहाँबाट सिधै जा, यहाँ पुग, उयो यहाँनिर छ क्या, उयो त पहेँलो पहेँलो देखिरहेको छ नि स्टेसन, यो हो त्यहाँनिर पुग, त्यहाँनिर गएपछि अलिकति तल जा, त्यहाँनिर त्यसपछि तैँले देखिहाल्छस् भनेर देखाइदियो क्या भिडियोमै क्या। मासाला यार होइन, कस्तो खतरा चिज हो त्यो। सो हामी जानुपर्ने नै हो अब जाने। सबैभन्दा पहिला सोध्छु कति रुपियाँ लाग्छ होइन, आफ्नो बजेटमा छ भने अहिले गर्छु, अब बजेटभन्दा बाहिरको छ भने चाहिँ स्यालेरी आएपछि नै गर्नुपर्ने हुन्छ होइन। Because गर्नु चाहिँ पर्ने नै हुन्छ, स्वास्थ्यभन्दा धेरै ठुलो कुरो केही पनि छैन होइन। पैसा कमाइन्छ गमाइन्छ होइन। सो जाउँ है त भित्र, हिपोक्रेटभित्र, यहाँभित्र। सो गाइस यहाँबाट पनि हामी खाली हात निस्किनु पर्यो अहिलेको लागि होइन। Because अब यो के भयो के भन्यो भन्दाखेरि यो अहिले चाहिँ हुँदैन, राडियोलोजी अहिले हुँदैन यहाँ। 7 तारिक मेको 7 तारिक आइज भनेर यहाँ कार्डहरू दिएको छ होइन। हिपोक्राट भनेर स्टेट पनि दिएको छ, 2024 7 तारिक मेमा आइज भनेको छ। अब यो फेरि यो जुन यो पेपर छ नि, यो पेपरको डेट फेरि 9 तारिकसम्म मात्रै छ क्या, एक महिनाको डेट हुँदो रहेछ। अनि अब 7 तारिक आउनुपर्ने भयो। अनि पैसा धेरै नलाग्ने रहेछ, 130 रुपियाँ लाग्ने रहेछ ल्याइ भनौँ होइन। सो ठिकै छ, पैसाको केही चिन्ता भएन। तर अब अलिक छिटो गर्नु पाएको भए चाहिँ हुन्थ्यो। अब बाहिर जाउँ कि अरू ठाउँमा जाऊँ कि यहीँ गरौँ के गरौँ गरौँ भयो क्या, लास्ट तनाव। तर अब पर्खिनै पर्ला जस्तो लाग्यो, अब के गर्ने त होइन। यो ठाउँ नजिक छ, अब अरू ठाउँ जाउँ कि के गरौँ, ट्राई गरौँ कि नगरौँ। सो पर्खिन्छु होला म सायद होइन। अनि 6 तारिकसम्म गेम पनि हुन्छ, अनि 7 तारिक पनि छुट्टी लिनु पर्ला। अनि 7 तारिक यो देखाएर छुट्टी लिनु पर्ला सायद उसको लागि भनेर कम्पनीबाट पनि होइन। अब के गर्नु, नत्र भने 7 तारिक अलिक चाँडो आएर दिउँसोको ड्युटी हुन्छ 7 तारिक ठ्याक्कै हाम्रो, तर भ्याइँदैन दिउँसोको ड्युटी हुँदा त। सो त्यही हो, अब आजको लागि यति नै है। सो सिटीमरो भएन, गर्न आएको चिज भएन होइन। भिडियो एक्सरे गर्नु, म त भिडियो एक्सरे गर्दा नर्मल टाइपको त्यो के अरे पत्थरिया हुँदाखेरि गर्छ नि हो, त्यस्तो गर्छ होला भने त होइन रहेछ त्यस्तो खालको होइन। मेरो चाहिँ यो भित्रीको मैले भनेको थिएँ नि त हिप हर्टिङ भनेर होइन, त्यो डक्टरले, अनि त्यसले चाहिँ त्यही भनेर अनि तैँले चाहिँ यही गर्नुपर्छ भनेर यहाँ दिएको रहेछ। अनि भिडियो एक्सरे भनेको चाहिँ त्यतिखेर पहिला अस्ति नैको दिन यो जुन दिन पेपर दिएको थियो म त ल नि त भिडियो एक्सरे गरौँ न त भनेर त्यहीँ गएको। अब त्यहाँतिर छैन रहेछ। अब त्यहाँनिर भएको भए चाहिँ पैसा सैसा फिर्ता आउँथ्यो मेरो, तर सस्तै रहेछ, 130 रुपियाँ भनेको नट महँगो होइन। सो ठिकै छ, अब 7 तारिकतिर आउने हो है। सो भोलि भेटौँला है। आजको लागि see you tomorrow, keep hustle, be hustle, जय श्रीराम, जय नेपाल है। सो कोही पनि बिरामी नहोस् भन्छु म चाहिँ विदेश आएर होइन। सो लास्टै गाह्रो बनाउँछ, पानी परेर उस्तै गाह्रो छ है। विदेश आएर बिरामी हुनु चाहिँ एकदमै नराम्रो चिज के। अब अलिकति साह्रो बिरामी भएर नेपालै जानु पऱ्यो भने लास्ट पैसा खर्च हुन्छ क्या, किनभने अनएक्सपेक्टेड हुन्छ नि त बिरामी, सोचेकै हुँदैन म बिरामी हुन्छु यताउता भनेर होइन। अनि कुन माइन्डसेटले हिँडेर आउँछ, यति महिनामा यति पैसा तिर्नुपर्ने अथवा यति कमाएर यो गर्नुपर्ने, यहाँ यो गर्नुपर्ने छ भनेर हामी माइन्डसेट राखेको हुन्छ नि त, प्लान राखेको हुन्छ। सो त्यो सबै प्लान नै चौपट हुन्छ क्या। अनि चौपट त ठिकै छ, तैपनि आफूलाई नै साह्रो पर्छ क्या होइन। Because हामी नेपालीको बानी त्यही हुन्छ, पैसा जोगाएर राखिरहेको हुँदैन। विदेशमा हुने कमाउने मान्छेले यो पैसा यति खर्च, यो महिना यति पैसा, यो महिना यतातिर भनेर एस्टिमेट बनाएको हुन्छ। अब के गर्ने है, सो गाह्रो पर्छ। सो पैसा चाहिँ अलिक राख्नुपर्ने रहेछ जस्तो लाग्न थाल्छ होइन। मैले त छ गरेर नराखेको होइन, तर अब नेपाल चाहिँ जानलाई अलिकति गाह्रै हुन्छ क्या। नेपाल गयो भने होइन अब 2-4 लाख खर्च भइजान्छ क्या होइन, यताउता पुग जानै 1.5 लाख जति खर्च हुन्छ, जान आउनै पऱ्यो भने है। सो त्यही चिज चाहिँ हो। सो म पनि लाग्छु अब। See you tomorrow, keep hustle, be hustle, जय श्रीराम, जय नेपाल है। भोलिको भ्लगमा भेटौँला, भोलि भेटौँला है त।